सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा स्थानीय सरकार र अन्य निकायसंग शिक्षा, स्वास्थ्य, खाध्य तथा आवासका सवालमा अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक प्रदेश १ को विराटनगर कार्यालयको आयोजना तथा भोक्राहा नरसिंह गाउँपालिकामा गठित मानव अधिकार समूहको संयोजनमा २०७८ जेठ २४ गते आज सोमबारका दिन सो कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गापाका कार्यवाहक अध्यक्ष पुनम कुमारी मेहताले शिक्षा, स्वास्थ्य, खाद्य र आवास लगायतका कुरा गाउँपालिकाको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले २ वर्षदेखि मानव अधिकार समूह र इन्सेकले उठाएका सवालहरु संकलन गरेको सुझाव तथा समस्याको समाधान क्रमशः गर्दै आएको र यो वर्षको बजेटमा समेत सुझावहरुलाई समावेश गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले संविधानको मौलिक हकको रूपमा व्यवस्था गरेको चारवटै विषयलाई गाउँपालिकाले उच्च प्राथमिकतामा राखेर कार्यान्वयन गर्दै आएको बताउनुभयो। मेहताले कृषिमा उत्पादन बढाउनका लागि सिचाईको व्यवस्था गरेको, सबै आधारभूत विद्यालयमा दिवा खाजा, आधारभूतदेखि माथिल्लो तहका सबै विद्यालयमा छात्राका लागि सेनेटरी प्याडको उपलब्धता, आधारभूत विद्यालयमा किताब कुनाको व्यवस्था, बालमैत्री र छात्रामैत्री शौचालयको व्यवस्था, कृषकलाई आधुनिक कृषि औजारको व्यवस्था गरिएको तथा दुध र अण्डाका पालिकालाई आत्मनिर्भर बनाउन कृषक प्रोत्साहन कार्यक्रम गरेको बताउनुभयो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचरित्र मेहताले नेपालको संविधानको भाग ३ को मौलिक हक अन्तर्गत नै शिक्षा, स्वास्थ्य, खाध्य तथा आवासका अधिकार र सवालहरु समावेश गरिएकोले गाउँपालिकाले सोही अनुसार नीति बनाएर कार्यान्वयन गरेको र संघीय तथा प्रदेश सरकारका कार्यक्रमहरूलाई कार्यान्वयन समेत गर्दै आएको अन्तरक्रिया कार्यक्रममा बताउनुभयो। मौलिक हकहरू उपभोग गर्न पाउनु नागरिककै नैसर्गिक र संविधानप्रति अधिकार भएकोले त्यसको सबैले अनुभूति गर्न पाउनुपर्नेमा जोड दिँदै गाउँपालिका सदैव यसप्रति गम्भीर रहेको बताउनुभयो। अधिकृत मेहताले पालिकाले पनि नागरिकका मौलिक हकलाई उच्च प्राथमिकतामा राखेर योजना, बजेट, नीति तथा कार्यक्रमहरू बनाएको बताउनुभयो। इन्सेकले शिक्षा, स्वास्थ्य, खाद्य र आवासको विषयमा वडादेखि पालिकासम्म गरेको कार्यक्रम र उठेका सवालहरूलाई उठान गरी पालिकाको ध्यानाकर्षण गराएको हुँदा आगामी वर्ष ७८ 89 का योजनाहरूमा ध्यानाकर्षणका साथ सकेसम्म सम्बोधन गर्ने बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत मेहताले खाद्यान्न उत्पादन बढाउनका लागि पालिकाका विभिन्न वडामा गरी 250 वटा बोरिङको व्यवस्था गरेको, नागरिक आवास कार्यक्रम अन्तर्गत घर निर्माणमा सहयोग गरेको, स्वास्थ्य संस्थामा स्रोत साधनले भ्याएसम्म औषधिको व्यवस्था राम्रो गरेको, गुणस्तरीय शिक्षाका लागि प्रअ समिति, अभिभावक र सरोकारवालाहरूसँग अन्तरक्रिया छलफल गरेको, समिति नभएका विद्यालयमा समिति गठन गरेको प्रयास भएको बताउनुभयो। पालिकाले चालु आर्थिक वर्षमा सञ्चालन गरेको शिक्षा, स्वास्थ्य, खाद्य र आवाससँग सम्बन्धित कार्यक्रमहरू प्रभावकारी रूपमा गरेकोले थप आउँदो वर्षमा योजनाहरूलाई प्राथमिकतामा राखी सम्पन्न गर्ने र नीतिहरू बनाउँदा पनि यसैलाई नै प्राथमिकतामा राख्ने बताउनुभयो। मेहताले गापाको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत सबै वडाका कुलोपैनी र सानो नहरहरूको सफाईको काम भएको, पालिकामा थप 2 मावि बनाएको बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका गापा अध्यक्ष हेमनारायण मण्डलले नागरिकको सेवाको सवालमा गाउँपालिकाले मानव अधिकार मैत्री बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो। समुदायमा मानव अधिकार समूहको सक्रियताले सुशासनमा समेत योगदान पुगेको मण्डलले बताउनुभयो। त्यसैगरी जनता समाजवादी पार्टीका गाउँ इकाई अध्यक्ष महेन्द्र यादवले जनताको सवाल उठाउने काममा मानव अधिकार समूहले काम गरेकोमा प्रशंसा गर्नुभयो। कोरोना रोकथाम तथा नियन्त्रण समितिका संयोजक तथा भोक्राहा नरसिंह गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हारुन अन्सारीले गाउँपालिकाले आफ्नै पनि धेरै काम गरेको र समूह आएदेखि थप सल्लाह सुझाव दिएकोले त्यसको कार्यान्वयनमा आफूहरू लागि परेको बताउनुभयो। उहाँले स्वास्थ्यको सवालमा गाउँपालिकामा समूह गठन भएपछि उनीहरूको सुझावका आधारमा थप 4 वटा स्वास्थ्य संस्था सञ्चालन भएको बताउनुभयो। विद्यालयहरूमा बालमैत्री शौचालयको निर्माण र सुकुम्बासीलाई आवाससम्मको व्यवस्था गर्ने काम भएको बताउनुभयो। मानव अधिकार समूहका संयोजक शोभा कुमारी मेहताको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा भोक्राहा नरसिंह गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ललित थापा, हातिम अन्सारी, हारुन अन्सारी लगायत आठवटै वडाका वडा अध्यक्षहरू एवं भोक्राहा नरसिंह गाउँपालिकाका कार्यपालिका सदस्यहरू, स्वास्थ्य शाखाका प्रमुख आलम अन्सारी, सामाजिक विकास शाखाका रामचन्द्र यादव, मानव अधिकार समूहका 16 जना पदाधिकारीहरूलगायत सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण इन्सेक प्रतिनिधि तथा सहजकर्ता जयकृष्ण यादवले गर्नुभएको थियो। कार्यक्रममा अनौपचारिक क्षेत्र सेवा इन्सेक प्रदेश १ को कार्यालयका बागमती कटेलले कार्यक्रम आयोजना तथा परियोजनाको बारेमा प्रष्ट पार्नुभएको थियो। उहाँले भोक्राहा नरसिंह गाउँपालिकामा नागरिक स्तरबाट आएका सवालहरू र सम्बोधन भएको कुराहरू तथा सम्बोधन हुन बाँकी रहेको विषयहरू पनि प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी नेपाली कांग्रेसका गाउँ सभापति युवराज दाहाल, नेकपा एमालेका गाउँ कमिटी अध्यक्ष रामकुमार मेहता, नेपाल पत्रकार महासंघका सदस्य दिपेन्द्र यादव, पत्रकार विवेक मेहता, गणेश यादव, लुकमान अन्सारी, अजमल अन्सारी, सुरेन्द्र मेहता, जुगेश दास लगायतको उपस्थिति रहेको थियो।